नमस्कार। ने.क.पा मसालको नवौं महाधिवेशनले दिएको शुभ सन्देश समेटिएको सामग्री लिएर उपस्थित छु म गिरिप्रसाद बुढा। ने.क.पा मसालको नवौं महाधिवेशन सम्पन्न पश्चात 2081 वैशाख 19 गतेको दिन देशव्यापी रूपमा यसको घोषणा सभाका कार्यक्रमहरू सम्पन्न भएका छन्। देशको कुनै भागमा केही समय अगाडि भूमिगत प्रकारले सम्पन्न ने.क.पा मसालको उक्त महाधिवेशनले दिएको शुभ सन्देश समेटेर यो भिडियो तयार पारिएको छ। ने.क.पा मसालले विभिन्न सञ्चार माध्यमहरू मार्फत दिएको जानकारी अनुसार महाधिवेशनले चारवटा दस्तावेज पारित गर्नुका साथै पार्टीको महामन्त्रीमा मोहन विक्रम सिंहलाई र प्रवक्तामा रामप्रकाश पुरीलाई चयन गरेको छ। यसैगरी महाधिवेशनबाट 29 पूर्ण, 9 वैकल्पिक सदस्य र 9 सल्लाहकार सहितको 47 सदस्यीय केन्द्रीय समिति गठन भएको छ भने 7 पूर्ण र 2 वैकल्पिक सदस्य सहितको पोलिट ब्युरो पनि गठन गरेको छ। यसैगरी नवनिर्वाचित समितिले 10% अस्थायी सदस्य सहित 229 जनाको राष्ट्रिय परिषद गठन गरेको छ। महाधिवेशनले नयाँ जनवादी क्रान्तिलाई आफ्नो आधारभूत कार्यक्रम ठेगान गरेको छ। लोकतन्त्र, गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षाको लागि संघर्ष गर्ने तथा जनजीवनसित सम्बन्धित समस्याको समाधानको लागि संघर्ष गर्ने आफ्नो तात्कालिक कार्यदिशा निश्चित गरेको छ। त्यसका साथै संघीयताको विरुद्धको संघर्षलाई निरन्तरता दिने पनि निर्णय गरेको छ। महाधिवेशनले निर्धारण गरेका उपर्युक्त उद्देश्यहरू पूरा गर्नका लागि पारस्परिक समझदारीको आधारमा विभिन्न राजनीतिक पक्षसित संयुक्त मोर्चा कार्यगत एकता गर्ने नीतिलाई पनि जोड दिएको छ। तर त्यसका साथै आफ्नै स्वतन्त्र भूमिकालाई अगाडि बढाउने कुरामा पार्टीको मुख्य जोड रहेको छ। अहिले पनि नेपाल अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा रहेको विश्लेषण गर्दै महाधिवेशनले सामन्तवाद र भारतीय साम्राज्यवादसितको अन्तर्विरोध नै प्रधान अन्तर्विरोधको रूपमा रहेको, त्यसका साथै नेपालमा दलाल पुँजीपति वर्गको भूमिका पनि बढ्दै गइरहेकाले त्योसितको अन्तर्विरोध पनि बढ्दै गइरहेको कुरा महाधिवेशनले स्पष्ट पारेको छ। मजदुर वर्ग नै नयाँ जनवादी क्रान्तिको नेतृत्व गर्ने शक्ति भएको, खेत मजदुर र गरिब किसान नयाँ जनवादी क्रान्तिको आधार शक्ति भएको, यसैगरी मध्यम किसान, धनी किसान र राष्ट्रिय पुँजीपति वर्ग नयाँ जनवादी क्रान्तिका मित्र शक्ति हुने गरेको र साम्राज्यवाद, सामन्तवाद तथा दलाल नोकरशाही पुँजीपति वर्ग नयाँ जनवादी क्रान्तिका दुश्मन शक्ति हुने गरेको वर्ग स्थितिलाई विचार गर्दै महाधिवेशनले विभिन्न राजनीतिक शक्तिहरूको विश्लेषण गरेको छ। जसअनुसार नेपालमा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने एकमात्र क्रान्तिकारी पार्टी ने.क.पा मसाल रहेको महाधिवेशनले दावी गरेको छ। यसैगरी अन्य वामपन्थी पार्टीहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, ने.क.पा विप्लव, नेपाल मजदुर किसान पार्टी, ने.क.पा माओवादी केन्द्र, ने.क.पा एकीकृत समाजवादी, ने.क.पा माले, ने.क.पा एमाले आदिलाई निम्न पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक संगठनको रूपमा विश्लेषण गर्दै यी पार्टीहरूलाई मित्र शक्तिको रूपमा हेर्ने गरेको छ। यसैगरी सामन्त, दलाल र नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली काङ्ग्रेस र भारतीय साम्राज्यवादको दलाली गर्ने मधेसवादी संगठनहरूलाई दुश्मन शक्तिको रूपमा हेर्नुपर्ने महाधिवेशनको ठहर रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा साम्राज्यवाद र फाँसीवादका विरुद्ध तथा विश्व शान्तिको लागि विश्वव्यापी स्तरमा एकता कायम गरेर संघर्षलाई अगाडि बढाउनु पार्टीको अन्तर्राष्ट्रिय दायित्व भएको कुरा पनि महाधिवेशनले स्पष्ट पारेको छ।
महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदनमा गतकालको मूल्याङ्कन, अन्तर्राष्ट्रिय परिस्थिति र विश्व कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन तथा देशका राजनीतिक शक्तिको पनि विश्लेषण गर्दै देशको तात्कालिक राजनीतिक परिस्थिति सम्बन्धी नीतिको निर्धारण गरिएको छ। पार्टीको तात्कालीन कार्यदिशा निर्धारण गर्ने बेलामा सर्वप्रथम यो कुरा स्पष्ट गरिएको छ कि पार्टीको दीर्घकालीन उद्देश्यहरू समाजवाद र साम्यवाद हुन्, तर नेपालको विशिष्ट ऐतिहासिक अवस्थामा नयाँ जनवादी क्रान्ति नै पार्टीको अहिलेको आधारभूत कार्यक्रम हो। त्यो कार्य कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिकारी संयुक्त मोर्चा र दीर्घकालीन जनयुद्धद्वारा नै सम्भव हुने कुरामा पार्टीको दृढ विश्वास रहेको कुरा प्रतिवेदनमा उल्लेख गरिएको छ। तर अहिलेको अन्तर्राष्ट्रिय र नेपालको समेत स्थितिमाथि ध्यान दिँदा त्यसरी सशस्त्र सङ्घर्ष सञ्चालन गर्नु सम्भव नभएको हुँदा देशको तात्कालिक स्थितिमा शान्तिपूर्ण आन्दोलनलाई नै सङ्घर्षको प्रधान स्वरूपको रूपमा लिने पार्टीको नीति रहेको कुरा प्रतिवेदनमा स्पष्ट पारिएको छ। यसैगरी महाधिवेशनले चुनावको सम्बन्धमा आवश्यकता अनुसार चुनावको बहिष्कार र उपयोगको दुवै नीति अपनाउन सकिने नीति स्पष्ट पारेको छ। तर तत्कालको अवस्थामा पार्टीले एकातिर चुनावको उपयोग गर्दै संसदीय प्रणालीको भण्डाफोर गर्ने र जनआन्दोलनमा जोड दिने नीति अपनाएको छ। यसैगरी पार्टीले प्रतिगमनको खतरालाई पनि अत्यन्त गम्भीर रूपमा लिएको छ। अहिले भारतका कट्टर हिन्दूवादी शासक वर्गद्वारा पनि नेपालका प्रतिगामी शक्तिहरूलाई समर्थन प्राप्त भइरहेको र भारतका कट्टर हिन्दूवादी शासक वर्गहरूले धर्मको आडमा फासिस्ट शासन कायम गर्ने प्रयत्न गरिरहेको कारणले देशमा प्रतिगमनको खतरा पहिले भन्दा झन गम्भीर भएको र चुनावमा उनीहरूको जित भएमा नेपालमा प्रतिगमन र फासिस्ट शासनको खतरा बढेर जाने विश्लेषण गरिएको छ। भारतमा हिन्दू फासिस्टवादीको शक्ति बढ्दै गएको देखेर नेपालका कतिपय प्रमुख राजनीतिक शक्तिहरूले पनि धर्मनिरपेक्षताको विरोध गर्दै नेपालमा हिन्दू राज्यको स्थापना गर्ने नीति अपनाउने सम्भावना बढ्दै गइरहेको र त्यसले पनि नेपालमा प्रतिगमनको खतरा अरू बढेर जाने सम्भावना रहेको विश्लेषण गरिएको छ। विगतमा पार्टीले प्रतिगमनको विरुद्ध पाँच दलीय गठबन्धन बनाएर काम गरेको, तर त्यो गठबन्धनमा भएका कतिपय पक्षले इमान्दारितापूर्वक काम नगरेको तथा सत्ताको लागि गठबन्धनलाई स्वेच्छाचारी प्रकारले तोड्ने समेत काम गरेको हुनाले अहिले देशमा प्रतिगमनका विरुद्ध कुनै गठबन्धनको अस्तित्व नरहेको र त्यसले गर्दा पनि प्रतिगमनका विरुद्धको सङ्घर्ष बढी कठिन हुन गएको, तर त्यो कुरा जे भए पनि पार्टीले प्रतिगमनको विरुद्ध आउने सबै शक्तिसित एकता कायम गर्ने प्रयत्न गरेर र जनतामाथि भर गरेर प्रतिगमन विरुद्धको सङ्घर्षलाई शक्तिशाली प्रकारले अगाडि बढाउन प्रयत्न गर्नुपर्ने आवश्यकता रहेको कुरा पार्टीले स्पष्ट पारेको छ। आज देशमा राष्ट्रियतामाथिको खतरा पनि धेरै नै गम्भीर भएर गएको छ। खास गरेर नेपालको भू राजनीतिक स्थिति समेतलाई ध्यान दिँदा भारतीय साम्राज्यवाद नेपालको राष्ट्रियतामाथि सबैभन्दा बढी खतरा छ। त्यसमाथि अमेरिकाको हस्तक्षेप पनि लगातार बढ्दै गइरहेको छ। खास गरेर चीनका विरुद्ध सैनिक मोर्चाबन्दीको उद्देश्य पूरा गर्नको लागि त्यसले नेपालको भूमिलाई रणनीतिक रूपले प्रयोग गर्न चाहन्छ। नेपालका विभिन्न राजनीतिक शक्तिले अमेरिकाप्रति सम्झौता प्रस्त र डब्बु नीति अपनाए पनि उनीहरूले चीनसित पनि मैत्रीपूर्ण सम्बन्ध राख्ने नीति अपनाएकाले अमेरिकाले उनीहरूको सट्टा नेपालमा प्रत्यक्ष रूपले आफ्नै निर्देशनमा चल्ने सरकारको स्थापना गर्न चाहन्छ र त्यसले नेपालमा त्यस प्रकारको सरकार गठनको लागि प्रत्यक्ष रूपले आफ्नै निर्देशनमा चल्ने पार्टीको गठनका लागि सुनियोजित प्रकारले काम गरिरहेको छ। त्यो नेपालको लागि अत्यन्तै गम्भीर खतराको कुरा हो। नेपालको राजनीतिको एउटा गम्भीर कमजोर पक्ष यो हो कि नेपालका विभिन्न राजनीतिक पार्टीहरूले प्रतिगमन र खास गरेर साम्राज्यवादी शक्तिप्रति ढुलमुल, अवसरवादी र सम्झौताप्रस्त नीति अपनाउने गरेका छन्। त्यसले गर्दा एकातिर प्रतिगामी शक्ति र अर्कोतिर साम्राज्यवादी शक्तिलाई धेरै नै बल पुग्ने गरेको छ। यहाँसम्म कि नेपालमा अन्य कतिपय वामपन्थी समूहले पनि प्रतिगमनप्रति प्रत्यक्ष वा अप्रत्यक्ष प्रकारले सम्झौताप्रस्त नीति अपनाएका छन् भने भारतलाई साम्राज्यवादी देशको रूपमा स्वीकार गर्न पनि उनीहरू तयार भएका छैनन्। उक्त कारणले पनि नेपालको प्रतिगमन वा साम्राज्यवादका विरुद्धको संघर्ष धेरै नै कमजोर अवस्थामा छ। ने.क.पा मसालले नै उक्त प्रश्नमा दृढ नीति अपनाउँदै आएको छ। अन्तमा सही राजनीतिक लाइन नै निर्णयात्मक कुरा हो। त्यसैले सही राजनीतिक लाइनको पक्षमा जनमत बढ्दै जानेछ र अन्तमा देशमा शक्तिशाली आन्दोलन उठेर प्रतिगामी र साम्राज्यवादी शक्तिमाथि विजय प्राप्त गर्न सम्भव हुनेछ भन्ने महत्त्वपूर्ण सन्देश ने.क.पा मसालको नवौं महाधिवेशनले दिएको छ। महाधिवेशनले देशमा बिग्रदै गएको आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार र जनजीवन समेतको दुरावस्था, देशमा बढिरहेको भ्रष्टाचार, महँगी आदि समेतमाथि विचार गर्दै जनताका प्रगतिशील र न्यायपूर्ण माग तथा देशको दिगो विकासका लागि पनि जनतालाई सचेत गर्दै संघर्ष गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ। महाधिवेशनले विश्वमा बढ्दै गएको युद्धको अवस्था वा तेस्रो विश्वयुद्ध र आणविक युद्ध समेतको खतरामाथि गम्भीरतापूर्वक विचार गरेको छ। त्यसै सिलसिलामा संसारका विभिन्न देशमा लोकतन्त्र समाप्त हुँदै गएर फाँसीवादी सरकारको स्थापना हुँदै गएको कुराप्रति पनि राजनीतिक प्रतिवेदनले विशेष ध्यान दिएको छ र विश्वमा साम्राज्यवाद र फाँसीवादका विरुद्ध संयुक्त मोर्चा बनाउने आवश्यकतामा विशेष जोड दिएको छ। पार्टीको आठौं महाधिवेशनले भारतका साथै चीनलाई पनि साम्राज्यवादी देश घोषित गरेको थियो। नवौं महाधिवेशनले पनि त्यो निर्णयलाई कायम राखेको छ। तर त्यस सन्दर्भमा पार्टीले यो कुरा स्पष्ट पारेको छ कि चीन साम्राज्यवादी देश भए पनि नेपालमा अमेरिकी साम्राज्यवाद र भारतीय साम्राज्यवादको नेपालमाथि बढिरहेको हस्तक्षेपका विरुद्ध नियन्त्रण र सन्तुलनको लागि चीनसितको मित्रताले सकारात्मक महत्त्व राख्दछ। त्यसैले नेपालको भू राजनीतिक स्थिति समेतमाथि ध्यान दिँदा चीनसितको मित्रतामा पार्टीले विशेष जोड दिएको छ र त्यसका साथै कालापानी क्षेत्रलाई नेपालको क्षेत्रमा नदेखाएर चीनले जुन नक्सा प्रकाशित गरेको छ त्यसको पनि महाधिवेशनले विरोध गरेको छ। महाधिवेशनले एमसीसी र बीआरआई दुवैलाई समकक्षमा राखेर विरोध गर्ने नीतिलाई गलत ठहराएको छ। एमसीसीको उद्देश्य निश्चित रूपले नेपाललाई अमेरिकी सुरक्षा नीतिको घेराभित्र ल्याउने र त्यसरी नेपाललाई चीनका विरुद्ध युद्धभूमि बनाउने हो भने बीआरआईको उद्देश्य नेपालको विकासमा सहयोग गर्ने र उत्तरतर्फ पनि नेपालको यातायातलाई खुला गर्ने हो। त्यसरी यी दुवैलाई समकक्षमा राखेर विरोध गर्ने नीतिलाई पार्टीले गलत ठहराएको छ। महाधिवेशनले गतकालमा विभिन्न पक्षहरूसित गठबन्धन वा तालमेल गरेको नीतिप्रति पनि प्रश्न उठाएको छ। गतकालमा चुनावी तालमेलमा अन्य पक्षले इमान्दारिता नदेखाएको पृष्ठभूमिमा आगामी चुनावमा त्यस प्रकारको तालमेलको औचित्यताबारे अनिश्चय उत्पन्न भएको विश्लेषण गरेको छ। पार्टीले चुनाव सम्बन्धी तालमेलको समझदारीलाई इमान्दारितापूर्वक नै लागू गर्ने गरेको भए तापनि अन्य पक्षले स्थानीय प्रदेश वा संघका कैयौं चुनावमा अन्तर्घात गरेको हुनाले त्यो अवस्थामा चुनाव सम्बन्धी तालमेल गर्नेबारे गम्भीरतापूर्वक विचार गर्ने वा पुनर्विचार गर्नुपर्ने वा एक्लै पनि चुनावमा जान तयार हुनुपर्ने आवश्यकता रहेको विश्लेषण गरिएको छ। पार्टीले विगतकालमा एमालेको नेतृत्वको प्रतिगमनको विरुद्ध संयुक्त आन्दोलनदेखि विभिन्न स्तरका चुनाव, कालापानी, एमसीसी, भ्रष्टाचार र महँगी, प्रतिगमनको खतरा र अमेरिकी साम्राज्यवादका विरुद्ध संघर्षमा लगातार सक्रिय रहने गरेको र अब पनि आवश्यकता अनुसार त्यस प्रकारको संघर्षलाई निरन्तरता दिने कुरालाई महाधिवेशनले स्पष्ट पारेको छ।
सशस्त्र द्वन्द्वकालमा सरकार र माओवादी पक्षबाट भएका विभिन्न प्रकारका अमानवीय र अपराधजन्य कारबाहीद्वारा पीडित जनतालाई न्याय दिने कार्य अहिलेसम्म हुन नसकेको तथ्य उल्लेख गर्दै सशस्त्र द्वन्द्वको दौरानमा भएका हत्या वा हिंसाका कारबाहीबारे शान्ति सम्झौतापछि कुनै कारबाही गर्नुपर्ने आवश्यकता नरहेको, तर दुवै पक्षद्वारा निरपराध जनतामाथि भएका हत्या, हिंसा, बलात्कार आदि अपराधजन्य कारबाहीबारे निष्पक्ष र उच्च स्तरीय छानबिन गरेर दोषीलाई अपराध अनुसार सजाय दिने कार्यमा धेरै ढिलाइ भएकोले छिटो भन्दा छिटो उक्त कारबाही गर्नुपर्ने आवश्यकतामा पनि महाधिवेशनले जोड दिएको छ। महाधिवेशनमा पारित संगठनात्मक प्रस्तावमा एउटा जुझारू, अनुशासित र लेनिनवादी सिद्धान्तमाथि आधारित कम्युनिस्ट पार्टीको स्थापनामा विशेष जोड दिइएको छ। अहिले विश्व स्तरमा नै लेनिनवादी संगठनात्मक प्रणालीमा आइरहेको विचलन र नेपालको कम्युनिस्ट आन्दोलनमा पनि त्यसको असर बढ्दै गएको हुनाले त्यस प्रकारको कम्युनिस्ट पार्टीको गठन एउटा अत्यन्त कठिन, जटिल र कष्टसाध्य कार्य भए तापनि अहिले पार्टीको अवस्था, कार्यशैली र दृष्टिकोणमा क्रान्तिकारी रूपान्तरण गर्दै त्यस प्रकारको क्रान्तिकारी पार्टीको निर्माणको उद्देश्यलाई पूरा गर्ने निश्चय महाधिवेशनले गरेको छ। आज देशमा गम्भीर बन्दै गएका प्रतिगमन र साम्राज्यवादको खतराको विरुद्ध तथा जनजीवनसित जोडिएका समस्याबारे शक्तिशाली आन्दोलन उठाउन सबै प्रगतिशील वामपन्थी र प्रजातान्त्रिक शक्तिसित एकता गरेर अगाडि बढ्ने प्रयत्न गर्ने र त्यसका लागि पार्टीले इमान्दारपूर्वक पहल कदमी गर्ने सन्देश पनि महाधिवेशनले अगाडि सारेको छ। हस्त, नेपाल कम्युनिस्ट पार्टी मसालको नवौं महाधिवेसनले दिएको शुभ सन्देशको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।